हामीलाई थाहा छ चुम्बक र फलाम भनेको दाजुभाइ जस्तै हुन्। यो अलिकति नजिक आउनु बित्तिकै यसरी तानिहाल्छ एकतिर। के तपाईँले अहिलेसम्म कहिल्यै फलाम र फलामलाई दाजुभाइ भएको देख्नुपर्छ? हेर्नु, टसिँदैन यो एक आपसमै। तर यो भिडियोमा म तपाईँलाई एउटा फलामले अर्को फलामलाई कसरी चुप्काउने एउटा सानो एक्सपेरिमेन्ट देखाउँछु। र एक्सपेरिमेन्ट देखाउनुभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु। र एक्सपेरिमेन्ट गर्नलाई यस्तो खालको घडीमा हाल्ने ब्याट्री एउटा दुईवटा जतिवटा चाहनुहुन्छ त्यतिवटा हुन्छ। र एउटा यस्तो खालको रड लिनु जो तपाईँ बाटोमा जहाँ पनि आनन्दले भेटाउनुहुन्छ। त्यसपछि एउटा यस्तो खालको तार लिनु जुन चाहिँ बाहिरबाट यसरी कोभर भएको हुन्छ। र सबभन्दा पहिले तपाईँले यसमा यसरी यो लगभग यति जति छोड्नु, यति जति छोडेर यहाँबाट यसरी यहाँबाट यता 10 सेन्टिमिटर, 5 देखिको 10, यता पनि 5 देखिको 10 सेन्टिमिटर छोड्नु र यहाँदेखिको यसलाई यसरी बेर्नु। बेर्दाखेरि तपाईँले एक दुईवटा कुरामा ध्यान दिनुपर्छ, जस्तो कि यो तारहरू एक आपसमा टाँसिनु पर्यो अनि जतिचोटि तपाईँहरू घुमाउनुहुन्छ यो त्यति नै स्ट्रङ हुने हो। यसरी भएपछि तपाईँको सेटअप रेडी भयो। यसलाई यसरी अब तपाईँले यसलाई यसरी यो प्लसको प्लस यसरी यसरी गर्दाखेरि यसरी चाहिँ नजोड्नु, जो तपाईँको हात यहाँ जल्ने हुन्छ। तपाईँ आफै यो एकचोटि ट्राई गर्नु, अनुभव लिन चाहनुहुन्छ भने एक्सपिरियन्स। यसरी हाम्रो यो म्याग्नेट चाहिँ अब रेडी भयो। यसलाई टेस्ट गर्नुको लागि हामीले यसलाई यसरी यहाँ जोड्ने। सबभन्दा पहिले यसरी यहाँ जोडिसकेपछि मैले चाहिँ अलिकति जुगाड लगाएँ, यो क्यालकुलेटरको हेल्पबाट यो कनेक्सन गरेँ। तपाईँहरू अरू जेबाट पनि गर्न हुन्छ, क्यालकुलेटर छ भने राम्रै हो, अरू भयो भने पनि राम्रै हो। र यति गरेपछि तपाईँले लगभग यसलाई 10 सेकेन्डसम्म छोडिदिनु। यसरी छाम्नु, यो तातो छैन, तातिसकेपछि यसलाई सेलाउनु दिनु। हेर्नु तातिसक्यो र यसलाई एकछिन छोडिदिनु। एकछिन छोडिसकेपछि यसलाई मैले भनिदिन्छु यो यस्तो खालको नट अनि यो वायरको यो मतलब देखेको छैन, थाहा भएन। अनि यस्तो खालको चाहिँ यसले चुप्काउँछ, यो म्याग्नेटको काम गर्छ। हेर्नु यहाँ, यो सिधै म्याग्नेटको काम गर्ने हो। यहाँ हेर्नु है, अब यसलाई भयो। अब यहाँ हेर्नु, यो क्यामेरा मजाले रेकर्ड भएको छैन, पक्ने उचालेर हेरेर देखाइदिन्छु। यहाँ हेर्नु, यो भयो नि। अब हेर्नु अर्को, अब नट हेर्नु, ल हेर्नु यहाँ, ला झऱ्यो यो। र एउटा मेन कुरो, यदि मैले यो वायरको कनेक्सन तोडिदिएँ भने पनि यो रडले अझै म्याग्नेटको प्रोपर्टी देखाउँछ। यहाँ हेर्नु, अझै पनि चुम्बकको काम गर्छ। यसलाई पनि हेर्नु है। केमा आधार गरेको भन्दाखेरि हामीले 7, 8, 9मा 10मा पढेको इलेक्ट्रोम्याग्नेट, हामीले पढेको इलेक्ट्रोम्याग्नेट भनेको के भन्दाखेरि a temporary magnet which is made by passing electric current through solenoid with a soft core of iron. डेफिनेसनमा यो एक्सपेरिमेन्ट लुकेको रहेछ र हामीले यसलाई प्रुभ गऱ्यौँ। फलामलाई पनि हामी एकछिन मतलब 10-15 मिनटसम्मको लागि हामी यसलाई चुम्बक बनाउन सक्छौँ र यो सधैँको लागि बन्ने होइन, यो टेम्पोररी हो। डेफिनेसनमा पनि टेम्पोररी भनेको छ, यो टेम्पोररी रहेको छ।